होइन, दुईचोटि हान्यो दाइले मैले, तर सकेन कि तिनचोटि हान्यो है दाइले दुईचोटि, मैले एकचोटि हानेको। बवाल छ यहाँ। दुईजना केटीहरू चाहिँ बाइक घुमाइरह यस्तो। दाइले चाहिँ यो आइफोन लिने कुरो गर्छ कि होइन, अब यो आइफोन लिने। Hello guys, it's me Sunil, welcome back to my channel. अनि आज चाहिँ म मार्केट जाँदैछु। अलिकति खुसी पनि छु म आज धेरै, किनभने एकैचोटि 2 महिनाको सेलेरी घरमा पठाउँदैछु म नेपालमा। यो चाहिँ मेरो सेलेरी 2 महिनाको, यसमा 11,000 छ समथिङ, 3.5 लाख, 3,70,000। म चाहिँ कपडा सपडा लाएर झोला सोला बिकेर रेडी भइसकेँ, किनभने बस आउने बेला भइसक्यो, ढिला पनि भइसक्यो। अब खाना पनि उतै मार्केट गएर खानुपर्छ। लङ टाइम पछि भिडियो आउनु थाल्छ गाइस, किनभने म कामले गर्दा बिजीको बिजी बिजीको बिजी भइयो, भिडियो दिन नि पाइएन। आजको बिहान बिहानको जो मौसम चाहिँ एकदम राम्रो छ, शीतल छ। अनि अहिले चाहिँ रोमानियाको चाहिँ 8:15 भयो, त भर्खर सूर्य उदय आइरहेको छ, माहौल यस्तो छ। के गर्नु गाइस, गाह्रो छ हौ, काम गऱ्यो गऱ्यो, एक महिनामा बल्ल एकचोटि मार्केट जान पाइएछ। त्यही पनि म त आज एक्लै छु, किनभने दाइहरूको काम थियो, उहाँहरू काम गइसक्नु भयो, म एक्लै एकजना मात्रै हो। अब जाने, पैसा पठाउने, यसो घुम्ने आउने, त्यही हो आजको। यहाँ अगाडि चाहिँ बस स्टप हो, म बस स्टप आइसकेँ। यहाँनिर चाहिँ बस स्टप हो, यहाँनिर बस आउँछ। स्ट्याङ्गल भेजिटेबलको बोर्ड हो त्यो। यहाँबाट बस चढेर अनि मार्केट जानुपर्छ। सबैजना कम्पनीको मान्छेहरू। गाडी कुर्यो कुर्यो कि गाइस, गाडी नै आउँदैन त हो। के गर्नु, गाडीलाई वेट गरेर बसिरहेको हामी चाहिँ। यहाँ त सब युक्रेन, अनि नेपाली, ऊ त्यहाँ दुईजना नेपाली, हामी चारजना नेपाली छौँ, अरू सब युक्रेन युक्रेन छ। हामी चाहिँ गाडी कुरेर बसिरहेको। गाइज, हाम्रो बस पनि आइसक्यो, अब चाहिँ हामी जान्छौँ बसमा। फाइनली हाम्रो बस पनि आयो। बस चाहिँ यस्तो छ है। मलाई के थाहा नि।
अस्ति केटाहरूले पनि पहिला हाल्नेले कति 26 कतिले हाल्यो, 28ले हाल्यो अरू
हो। फाइनल गाइज, हामी चाहिँ ओरदिया आइपुग्न पुग्न लाग्यो। यो चाहिँ सत्तमारे यता ट्रेन चलाउने चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, आन्टी केटी मान्छेले ट्रेन चलाइरहेछ।
पछि झन् त्यो।
हामी चाहिँ ओरदिया आइपुग्यो, बस स्टेसनमा झरिसक्यो। अझ यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ हामी, त्यो बाटो हुँदै मार्केट। टाइम त टन्नै छ हौ दाइ। गाइज, हामी चाहिँ यहाँबाट ट्याक्सी चढेर दाइको फोन किन्न जाँदैछौँ। यहाँ दाइले चाहिँ आइफोन किन्ने रे आज, अनि दाइको फोन लिएर आउँछौँ, त्यसपछि बल्ल हामी ब्याङ्क जानेछौँ, किनभने फर्स्टमा दाइको फोन किन्नु जरुरी छ। ओके, फर्स्ट अफ अल म चाहिँ सिट बेल्ट बाँध्न भुलेछु गाइज, सिट बेल्ट बाँध्नु पऱ्यो। यो ट्याक्सी के ट्याक्सीको बनावट ठ्याक्कै त्यस्तो बनाएको के, यस्तो स्पिड हिँड्छ कि गाइज होइन, 2 मिनटमा पुऱ्याइदिन्छ क्या यसले। यो चाहिँ ट्याक्सी हो अगाडिको नि होइन, ठ्याक्कै पुलिसको जस्तो छ क्या ट्याक्सी, पुलिसको भ्यान जस्तो ट्याक्क। ओरदिया सिटीको होइन, ट्याक्सी पनि चढ्यो गाइज आज अब होइन, दाइको फोन किन्ने भएर चढ्यो हो, म त नै अनि बसबाट सिधै हिँड्दै जान्छु त्यहाँ, त्यसपछि फेरि सिधै ब्याक टु क्याम्प, त्यही नै हो मेरो त जहिले। यस्तो छ है सिन चाहिँ।
दामी छैन त, लभली छैन त, रोमानिया कस्तो छ त? गाइज, हामी चाहिँ कम्प्लेक्सभित्र छिरिसक्यो, आइपुगिसक्यो हामी चाहिँ कम्प्लेक्सभित्र। यस्तो छ है कम्प्लेक्सको यता यहीँबाट हेर्नु भनिरहेको थिएन। बवाल छ है, बवाल छ। आज चाहिँ खत्रै हुन्छ जस्तो छ अब घुमाइ। यहाँ चाहिँ यो ब्याङ्क एटिएम, पैसा पठाउनु यहाँ होला नि, किन नहुनु। सपहरू यस्तो सफा छ नि यो, यस्तो क्लिन छ कि गाइस, दामी है। सपहरू अहिले चाहिँ सबै बन्द छ। आज चाहिँ के फ्राइडे भएर बन्द हो कि अझै खोल्ने टाइम भएन कि, हामी चाहिँ चाँडै त चाँडै आएका छौँ। यो कार चाहिँ बेच्न राखेको होला है। यो कार चाहिँ बेच्न राखेको रहेछ, सो पिस। ठिक छ त झन्। गुड फ्लाई, हामी बटरफ्लाई। यहाँ चाहिँ पुरा कपडाहरू पाउँछ। यस्तो दामी छ क्या है, सफा क्लिन होइन। यहाँहरू चाहिँ यस्तो गौरीहरू, जुत्ता खतरा खतरा पाउँछ, ओरिजिनल जुत्ता पाउँछ होला। यो चाहिँ यहाँ जेन्युन सामान पाउने ठाउँ हो क्या यो चाहिँ, ओरदिया सिटीको चाहिँ। जे होस्, यहाँ चाहिँ एउटा चाहिँ डर चाहिँ के छ भने पुलिस पुलिसले पनि केही गर्दैन क्या यहाँ, त्यस्तो अरू देशको जस्तो डराउन दिने होइन, अनि रोकेर के यताउता नसुन्ने त्यस्तो। जे होस् राम्रो छ यहाँको पुलिसहरू, मैले पहिला पनि अब भनेको थिएँ। हामी चाहिँ अलि छिट्टै आएछौँ, त्यसैले 10 बजे रहेछ यो चाहिँ ओपन हुने, यो लोटस चाहिँ होइन, लोटस महल होला होइन, 10 बजे ओपन हुने रहेछ, त्यही भएर हामी चाहिँ यहाँ वेट गरेर बसिरहेको लोटस। अब यसो घुम्दै घुम्दै अब होइन, अहिले चाहिँ हामीसँग इनफ टाइम छ, त्यसैले अब घुम्नु पऱ्यो। यो त बन्द रहेछ त, घुम्दै जान मिल्दैन होला कि मिल्छ होला कि के हो। यो चाहिँ अचम्म लाग्यो क्या, आइफोन लेभुलेसन गर्ने भनेपछि यार लेभुलेसन कस्तो चाहिँ लेभुलेसन गर्छ त आइफोन? सबै सेटै लेभुलेसन गर्ने हो कि त्यही टेम्पर ग्लास मात्रै राख्ने हो कि? कस्तो दामी छ होइन। यहाँ चाहिँ पुरा कार सार पाउने कार सोरुम पनि हुने रहेछ यतातिर। कस्तो दामी छ, ब्युटिफुल। हजुर, यसलाई सोध्नु न पुलिसलाई। हामी चाहिँ वासरुम जान्छौँ कि, टोइलेट खोजेको, टोइलेटै नभेटे जुत्ता। यो चाहिँ चलेको छैन, अब यसमा हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। के गर्ने गाइस? धेरै पछि गाउँ छोडेर सहरमा आएको, रमाइलो लाग्दो रहेछ क्या है। वाउ, कस्तो दामी फुलहरू बनाएको हेर्नु न।
कस्तो छ त है, दामी छ नि त, बबाल छ होइन। यो चाहिँ गेमिङ ऊ रहेछ क्या, यहाँ चाहिँ सब गेमिङ छ त, दामी रहेछ ल, बबाल। यस्तो बबाल छ कि गाइस होइन, गेमिङ सेमिङ होइन। हामी चाहिँ यो हान्यो होइन, दुईचोटि हान्यो दाइले मैले, तर सकेन क्या, तिनचोटि हान्यो है दाइले दुईचोटि, मैले एकचोटि हानेको, तर सकेन। यो यस्तो आएर चाहिँ अब जुनमा आइफोनमा लगायो आइफोन, त्यो जेबिएलको बुफरमा लगायो बुफर, इयरफोन जेमा लगायो त्यही पाउनु रहेछ, तर हामीले सकेन। हाम्रो 15 यति गयो। गेमिङ यस्तो बवाल छ यहाँ। दुईजना केटीहरू चाहिँ बाइक घुमाइरह यस्तो। Okay, thank you. यस्तो रहेछ कि गाइस, भनेको पैसा नष्ट हुने हो कि क्या जस्तो लाग्यो। के गर्नु, यस्तो दामी छ। हाम्रो यहाँ तिनजना नेपाली पनि भेट्यो हाम्रो त्यहाँ दाइहरू काम गर्ने यो सपमा। 10 बजिसक्यो, ल हामी जान्छौँ अब तल जान्छौँ हाम्रो सपमा। ओके जाऊँ न, हुन्छ। सोधेर होइन, त्यसमा अहिले आएर गरौँ न, सोधेर के जानु, कि त किनिदिने किन्नु किन्ने कि त्यस्तो सबहरूमा त। अहिले हामी यहाँ आएर चाहिँ अब सुरमा सुरमा खानेछौँ होइन। अहिले चाहिँ अब हामी तल जान्छौँ दाइको आइफोन किन्न फर्स्टमा। गेमिङ कस्तो लाग्यो गाइस, बवाल छ नि त। जे होस् रमाइलो चाहिँ रमाइलो भयो आज। जे होस् म एक्लै आएँ नि, दाइलाई भेटिहालेँ। अब मेरो रुम पार्टनरहरू नभए पनि दाइलाई भेट्यो, रमाइलो चाहिँ भयो जे होस्। ठिक छ। दाइले चाहिँ यो आइफोन लिने कुरो गर्नु कि होइन, अब यो आइफोन लिने कुरा भइरहेको दाइले कुरा गर्दैछौँ हामी चाहिँ।
This 17,
16, my friend.
16.
16. This price how much? This same?
No, this is from another site.
No. Okay, not on the Google.
This is the price.
This is price, huh?
This price, this price, this phone.
4200.
This phone no?
No, no, no.
My friend, this is the price. What do you don't understand?
Okay. This GB 256.
Yeah?
256 GB रहेछ।
128.
Yeah,
Yeah.
And this is for
May I have this.
This.
त्यो लिनुपर्ने हुन्छ।
100 off.
दाइले आइफोन पनि किनिसक्नुभयो, आइफोन 17 किन्नुभयो। त प्रो म्याक्स चाहिँ होइन, 17 चाहिँ हो। झन् झन् ठ्याक्क 2 लाख रुपियाँ पऱ्यो। अनि आइफोन चाहिँ स्काई ब्लूमा छ, बवाल छ, राम्रो पनि छ। अनि अब यहाँ चाहिँ आइक्लो अकाउन्ट एक्सेप्ट गर्दैछ।
Date of birth, year, month,
Me date of birth.
या
year.
यो चाहिँ सप हो। अब नेक्स्ट टाइम हामी यहाँ आएको बेला चाहिँ हाम्रो चाहिँ डिस्काउन्ट मिल्छ। गाइज हामी चाहिँ अब फोन किनेर फेरि अर्को ट्याक्सी चढेर ब्याङ्क जाँदैछौँ। दाइको फोन पनि आइसक्यो। दाइ फोन देखाइदिनु त, लेटेस्ट 17 है, यो चाहिँ 17 फोन हो, खतरा लेटेस्ट फोन आइसक्यो। अब हामी चाहिँ अब ब्याङ्क जान्छौँ, मेरो काम गर्न। अब ब्याङ्कमा पैसा पठाउनु पऱ्यो नेपाल। ल है त ब्याङ्क गएर भेटौँ ल। अब यो मुलाहरूलाई इङ्ग्लिस बोल्न नि आउँदैन कि, यहाँ ठग्यो क्या ठाउँको ठाउँ ट्याक्सीले। यहाँ वरदिया प्लाजा लिएर आइज भनेको, उहाँ कहाँ लिएर गएर यार मिटरमा पैसा चढाएर ठग्नु ठग्यो नि यार, यी चिटर मुलाहरू बहुत खतम हुन्छ कि यहाँ थारू, ठग्नु ठग्छ यार। अब म चाहिँ प्लाजा आइपुगेँ। अब चाहिँ मेरो चाहिँ यहाँ ब्याङ्कको काम गर्छु, त्यसपछि हामी जानेछौँ घुम्न, खाजासाजा खान। यो चाहिँ प्लाजा है, प्लाजाको इन्ट्री। ओ ब्याङ्क पनि खाली छ यार त दाइ, ब्याङ्क सबै खाली रहेछ। अब ब्याङ्कमा ट्याक्क लाइन लगाइन्छ, पैसा पठाइन्छ, ढ्याक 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 ढ्याक। I'm excited. यो चाहिँ ब्याङ्क हो। बिहान हिँडेदेखि केही खाएको छैन, त्यही भएर हामीले चाहिँ अब खाजा खान लाग्यो। ब्याङ्कको पैसा सैसा नि हालियो, फोन सोन किन्यो। हाम्रो ल काम अन्तिम अन्तिम भइसकेको छ, त्यसैले अब खाजासाजा खाने, एकछिन रिल्याक्स गर्ने, त्यसपछि घुम्ने है। ल खाजासाजा पनि खाएँ कि गाइज मैले। अब चाहिँ यहाँ साथीले फेरि यहाँ रिचार्ज गरिदिनु भनिरहेको थियो क्या, 3 महिनाको लागि रिचार्ज गर्दै भनिरहेको थियो। अब यहाँ म अफिस जाँदैछु। यो सिम कार्डको डिजिआई हो, त्यहाँ अफिस जाँदैछु। अब मलाई थाहा छैन, फर्स्ट टाइम हो, अब कसरी गर्ने हो त्यो पनि थाहा छैन। अब भित्र छिर्नु पऱ्यो, पक्कै केही भन्छ होला नि। यस्तो छ है बाबा, आज बन्द छ कि के छ खै थाहा छैन। म जान्छु भित्र। अब यहाँ के गाइज होइन, के अरे रिचार्ज गर्न यस्तो सजिलो छ कि होइन। अब म भित्र छिरेँ, भित्र छिरेर अनि रिचार्ज गर्नु पऱ्यो 3 महिनाको लागि भने, अनि ल हुन्छ भन्यो। त्यसपछि अब कति लाग्छ भनेको उसले हाँस्दै भन्यो, एकछिन पक नम्बर they म चेक गर्छु भन्यो। अनि मैले साथीको नम्बर दिएँ, अनि उसले भन्यो तेरो 3 महिनाको 51 रुपियाँ लाग्छ भन्यो, 51 रुपियाँ नै 51 ली लाग्छ भन्यो। अनि 51 ली मैले दिएँ। अनि त्यसपछि 3 महिनाको उसले रिचार्ज गरिदियो क्या, एकैछिनमा काम सिद्धियो क्या। अनि 51 ली 3 महिनाको भनेको सस्तो हो, नेपाल कम्पेयर गर्ने हो भने धेरै नै सस्तो है, किनभने डाटा पनि राम्रै चल्छ, नचल्ने होइन, फुल्ली हो, अनलिमिटेड हो, जे होस् दामी चल्छ। अब मेरो सिमको रिचार्ज हाल्ने काम पनि सिद्धियो। अब यता अलिकति अब यो प्लाजामा सपिङ गर्न जानु पर्यो भन्ने सोचिरहेको छु। अब हेरौँ, पैसा पनि गोजीमा रित्तिनु रित्तिनु थाल्यो, अब कति गर्छु थाहा छैन। अनि अब त्यसपछि चाहिँ म लाग्छु ब्याक टु क्याम्प होइन। अब ल हेर्दै जाऊँ है त, अब के किन्छु, अब म भित्र जान्छु अनि त्यसपछि अब हेर्छु अब मलाई चाहिएको चिजहरू छ कि छैन। ल let's go. कपडा किन्न गएको कि गाइज, कपडा त एउटा सानो त्यो कच्छा टाइपको हाफ जाँलाई त लगभग 100 ऊ छ क्या, 100 ली छ। अब म चाहिँ टोइलेट आएको, टोइलेटमा चाहिँ यो कोड हो है, 854 कोड हो यसको। अब अहिले चेन्ज भएको भए थाहा भएन। ए होइन, खुलेन यार, अस्ति त यस्तै गरेर खुलेको थियो त यार, खोइ चेन्ज गरे गरे गर्ने चाहिँ यार, टोइलेट बस्ने गाह्रो छ यार। हामी नयाँ मान्छेलाई कहाँबाट थाहा हुन्छ नि यस्तो फेरि होइन, टोइलेट जानु नि गाह्रो छ, के गर्नु। यो प्लाजामा तनाव छ हौ प्लाजा। काफी साफ टक्क बियर सियर खाने बस्ने, प्लाजाको भ्यू हेर्ने। ल गाइस, अब सपिङ गर्न त सकिएन। अब एउटा जाँएको के अरे 80-90 ली, 100 ली, 110 ली छ, अनि म कहाँ सकु त्यत्रो किन्न अहिले। नेपाली 4000 परेपछि नि अनि जाँए किन्दा प्यान्ट किन्यो भने त बिजोग हुने रहेछ। त्यसो भए त 10,000को प्यान्ट पर्छ त त्यस्तो अब हिसाबले त होइन। बरु हाम्रै ठिक छ, ए नेपाली ब्रान्ड यस्तो। यो जुत्ता मैले नेपालमा 4000मा किनेको जुत्ता हो, यहाँ किन्यो भने लगभग 12-13 हजार पर्ने रहेछ क्या, त्यस्तो महँगो रहेछ यहाँ। त्यही भएर सकिँदैन गाइज, मेरो औकातले भ्याउँदिनँ अहिले। अहिले म अति नै गरिब छु, त्यही भएर म भ्याउँदिनँ, यस्तो किन्न सक्दैन। I don't deserve. ल है, अब हामी चाहिँ घरतिर फर्किन थाल्यो, हाम्रो कामसाम सिद्धियो, हामी बस स्टप जाँदैछ, बस स्टप जाँदै हो। आज जे हो सबै काम भयो, सबै सक्सेस भयो। ट्राफिक जाम थियो भर्खर यहाँनिर। या वाकिङ वाकिङ खुलिरहेको। यो हाम्रो अस्ति नै दुईजना नेपाली चाहिँ त्यहाँ उसमा मरेको चाहिँ राति हिँडेर रहेछ होइन। तर युरोपमा गर्मी हुन्न भने गर्मी हुन्छ यार है।
मर्ने गरी गर्मी हुन्छ यार, मर्ने गरी जाडो हुन्छ, मैले थाहा पाइसकेँ। किनभने जहाँ धेरै गर्मी हुन्छ त्यहाँ जाडो त अभियसली नै हुन्छ, जहाँ धेरै जाडो हुन्छ त्यहाँ धेरै गर्मी त हुन्छ नै हुन्छ, अति नै। -10-15 भनेपछि त म बिजोग हुन्छ। ल यस्तै छ है, हेर्नु है। अब रोमानियाको हाम्रो लाइफ चाहिँ यसरी चल्दैछ। हामी त अहिले आज त जो खतरा हो यो लाइफ त होइन दाइ। अरू बेला त काँक्राबारीमा पुरै खेत रोप्ने भन्दा नि बिजोग हुन्छ हाम्रो हालत। महिनाको 25 दिन त्यस्तो हुन्छ, 24-25 दिन, एक दिन रमाइलो हुन्छ, 4 दिन सुतै हुन्छ, त्यही हो। बाइक खतरा हो, कुन बाइक हो पनि होला नि दाइ, 200 सुजुकी त रहेछ है। यामाहा, ल यामाहा यार, लेटेस्ट मोडल यामाहा, त्यो यामाहाको भाइ दामी दामी। लास्टै गर्मी भयो कि साथीहरू, त्यही भएर यहाँ चिसो खानु पऱ्यो क्या, अति गर्मी भयो क्या। हामी यहाँ नजिकै छौँ बस स्टपको, अब टेन्सन छैन, बस चढ्ने हामीलाई टेन्सन छैन। त्यही भएर केएफसी खानु पऱ्यो भनेको म फेरि कहाँ छिरिरहेको छु यता यार, यता छिर्ने होइन नि त, यता हो नि त। यता चार्जर सार्जर यो के हो के हो पाउने ठाउँतिर भएछु म त। चिकन सिकन ल चिसो कता पाउँछ खोज्दा खोज्दै हराइसकेँ म। मेरो घाँटी अलिकति मोटो आइरहेछ आज, आवाजै मोटो मोटो आइरहेछ कि। ओ my God, कुन चाहिँ रक्सी खाने हो केटाहरूले कमेन्ट गर त, कुन चाहिँ रक्सी खाने हो, म नेपाल आउनु बेला त्यही रक्सी लिएर आउँछु। भन ल तिमीहरू कुन चाहिँ रक्सी खाने हो। भयो, कोक मात्रै किनेको हो। अब खानेकुराहरू केही लिएर जानु पऱ्यो कि खानु पऱ्यो, खोजिरहेको छु म त्यही भएर। जे खाने हुन्छ। रेडबुल सेडबुल लिएर जाऊँ न नभए। Red Bull, Red Bull market छिरेर रेडबुल र स्नाइकर ल्याएँ मैले चाहिँ। अब यही हो खाने। यहाँ चाहिँ बस स्टप हो, अब हामी चाहिँ बसलाई वेट गरेर राखौँ। ल हुन्छ जान्न। यहाँनिर बस वेटिङ गर्ने बस्ने सरप्राइज त टाढा आउँछ बस चाहिँ। अब हामी चाहिँ यता वेट गरेर राखौँ, बस चढेर क्याम्प जाने हो। ल है गाइज, हाम्रो बस पनि आइसक्यो है। हाम्रो क्याम्पमा जाने बस चाहिँ यो हो। बस आइसक्यो। साथीहरूलाई पनि भेटियो, नयाँ साथीहरूलाई। ल है त अब फाइनल गाइज, म चाहिँ रुम फर्किसकेँ, क्याम्पमा आइसकेँ। आजको भ्लग चाहिँ यति नै भयो। लास्टै गर्मी छ के अरे। अब लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नु होला र सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि कस्तो लाग्यो, कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि जरुर गर्नु होला। हस् त, नमस्ते, बाई।